पोखरा नेपालकै एक सुन्दर सहर। यो सहरको नाम नसुन्ने सायदै कोही नेपाली होला र नेपाललाई चिन्ने कोही विदेशी हुनुहुन्छ भने पोखराको नाम त कतै छुटिन्न। यो पटकको मेरो भिडियो छोटो पोखराको भ्रमणको। यो हो रुकुमकोट, अहिले म बसिरहेको सहर। मौसम अहिले यस्तै अति नै सुन्दर छ। यो पालिको मेरो पोखराको छोटो भ्रमण यही ठाउँबाट सुरु हुन्छ। यहाँबाट पोखरा करिब 10 घन्टामा पुग्न सकिन्छ। पूर्व पश्चिम पहाडी लोकमार्ग नछोडी पूर्वतर्फ यात्रा गर्ने हो भने पुगिन्छ पोखरा सहर। रुकुमकोटबाट यही लोकमार्गमा पर्ने केही बाटाका सुन्दर बस्तीहरू पनि देखाउने प्रयास गर्नेछु। भिडियोमा अलिक अगाडि पछाडिका क्लिपहरू मिक्स गरेको छु, तर पनि स्थान यही नै हुन्, मौसम मात्रै अलिकति फरक पर्न जाला। रुकुमकोटबाट करिब 45 मिनट जति पूर्वको यात्रा गरेपछि आउँछ भूमेको खाबाङ बजार। यो पहिलेको बगर हो, तर अहिले भूमे गाउँपालिकाको केन्द्र यहाँ भएपछि बजार बनेको छ। यो खाबाङ बजारबाट करिब 15 मिनट जति यात्रा गरेपछि पुगिन्छ काँक्री गाउँ र त्रिवेणी चोक। यो गाउँको जानकारीमूलक सुन्दर भिडियो मैले योभन्दा अगाडि राखेको छु र तल लिङ्क पनि दिएको छु, हेर्नुहोला है, साह्रै राम्रो छ। अनि यो काँक्री गाउँबाट फेरि 15 मिनट जति पूर्वको यात्रा गरेपछि पुगिन्छ अर्को सुन्दर गाउँ लुकुम। यो गाउँको छुट्टै जानकारीमूलक भिडियो लिएर म चाँडै आउनेछु। त्यतिन्जेलसम्म यो च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। अनि यो सुन्दर लुकुम गाउँ छिचोलेर फेरि पूर्वतर्फ यात्रा गरेपछि प्रवेश गरिन्छ बागलुङ जिल्ला। बागलुङको निसी हुँदै लुकुमबाट करिब 1.5 घन्टाको यात्रा गरेपछि आउँछ बुर्तिबाङ बजार। यो बजार ढोरपाटनको प्रवेशद्वारको रूपमा पनि परिचित छ। ढोरपाटन र यो बुर्तिबाङ बजारको पुरा जानकारीमूलक भिडियो मैले पहिले नै राखेको छु, त्यो पनि हेर्नुहोला, अति नै दामी छ। बुर्तिबाङबाट करिब 5 घन्टा जति यात्रा गरेपछि पुगिन्छ बागलुङको सदरमुकाम बागलुङ बजार, जहाँ नेपालकै लामो झोलुङ्गे पुल बनेको छ। जसले बागलुङ र कुस्मालाई जोडेको छ। बागलुङ बजार आसपासमा थुप्रै घुम्ने स्थानहरू छन्, तर धेरै पटक ओहोर दोहोर गरे पनि बसेरै घुम्न भने पाएको छैन। आशा छ कुनै दिन यो बागलुङ वरपर रहेका सुन्दर दृश्य पनि कैद गरेर तपाईँहरूलाई देखाउनेछु। बागलुङबाट करिब 1.5 घन्टा जति यात्रा गरेपछि पुगिन्छ पोखरा नजिकै सुन्दर हेम्जा सडक खण्ड। अहिले यहाँको सडकको यात्रा गर्दा अनुभूति हुन्छ कि कुनै विदेशको सडकको यात्रा गरिरहेको छु। अति नै दामी अनुभव भयो।
हेम्जाबाट करिब आधा घन्टा जति यात्रा गरेपछि पुगिन्छ पोखरा नगरी। बिहान रुकुमकोटबाट गरेको यात्रा करिब साँझ साँझ पोखरा पुगिन्छ। अब यहाँ आइसकेपछि रातको बजार त अनुभव गर्न नै पर्यो। यही सोचेर हामी फ्रेस भएर लाग्यौँ लेक साइडको वातावरणमा घुलमिल हुन। फेवातालको तिरैतिर घुम्न सकिन्छ। यो ठाउँमा प्राय सबै कुरा महँगो नै। यो फलफुल पसलबाट एक गिलास जुस रु 500मा खाइयो। बेलुकी पखको पोखरा घुम्ने व्यक्तिहरूले यो झिलिमिलीमा आएर फोटो नखिचाउने सायदै होलान्। बेलुकी बाहिरै खाना खाएर हामी होटल फर्कियौँ। बिहानको पोखरा झनै सुन्दर, अझै आकाशबाट निहाल्दा त कुरा गरेर साध्य नै छैन, अति नै सुन्दर। तपाईँ पनि मजा लिनुहोस् यो सुन्दर पोखराको सुन्दर दृश्यले। र यहीँबाट मेरो यो भिडियोको छोटो यात्राको अंश पनि पुरा हुन्छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझै राम्रा र रोचक भिडियोहरू आउने नै छन्, त्यतिन्जेलसम्म यो भिडियो हेरेर मजा लिनुहोला। यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र मन परेमा लाइक अनि सेयर पनि गरिदिनु होला। धन्यवाद।